एक पटक एक शिष्यले गौतम बुद्धलाई सोधे, गुरुजी कृपया भन्नुहोस्, कर्म के हो? गौतम बुद्धले आफ्ना शिष्यलाई भने कि कर्म बुझ्नको लागि म तिमीलाई एउटा कथा सुनाउँछु। कर्म के हो भन्ने यो कथाबाट थाहा हुन्छ। बुलन्द सहरका राजा घोडामा चढेर आफ्नो राज्यको भ्रमण गर्दै थिए। चारैतिर घुमिसकेपछि उनी एउटा पसलको अगाडि रोकिए। रोकिएपछि राजाले आफ्नो मन्त्रीलाई भने, मन्त्रीज्यू, मलाई थाहा छैन किन, तर मलाई यो पसलेलाई भोलि नै मृत्युदण्ड दिनुपर्छ भन्ने लाग्छ। मन्त्रीले राजालाई यसको कारण सोध्न अघि राजा अगाडि बढे। त्यसको कारण थाहा पाउन मन्त्री भोलिपल्ट बिहान आफ्नो भेष बदलेर सर्वसाधारणको भेषमा पसले कहाँ गए। पसले चन्दन बेच्ने गर्थे। मन्त्रीले पसलेलाई आफ्नो काम कस्तो चलिरहेको छ भनेर सोधे। त्यसपछि पसलेले भन्यो कि उहाँको हालत एकदमै खराब छ। मानिसहरू पसलमा आउँछन्, चन्दनको सुगन्ध लगाउँछन् र प्रशंसा गर्छन्, तर कसैले किन्दैनन्। म हाम्रो राज्यको राजाको मृत्युको प्रतीक्षामा छु र उहाँको अन्त्येष्टिमा मबाट धेरै चन्दन किनिनेछन् र त्यहाँबाट मेरो व्यापार विस्तार हुन सक्छ। मन्त्रीले सबै कुरा बुझे। यही नकारात्मक सोचले राजाको मनमा पनि नकारात्मक बनायो। त्यो मन्त्री धेरै बुद्धिमानी थियो। उसले सोच्यो कि म तपाईँबाट चन्दन किन्न चाहन्छु। यो सुनेर पसले पनि खुसी भयो र कमसेकम केही बेच्ने सोच्यो। उसले चन्दनलाई कागजमा बेरेर राम्ररी प्याक गरेर मन्त्रीलाई दियो। भोलिपल्ट बिहान मन्त्री चन्दन लिएर राजाको दरबारमा पुगे र राजालाई भने, महाराज, पसलेले तपाईँलाई उपहार स्वरूप चन्दन पठाएको छ। यो सुनेर राजा एकदमै खुसी भए र मनमा सोच्न थाले कि मैले त्यो पसलेको बारेमा अनावश्यक रूपमा गलत सोचेको थिएँ। उसले हातमा चन्दन लियो र धेरै राम्रो सुगन्ध थियो। यसबाट राजा धेरै खुसी भएर मन्त्रीको हातबाट पसलेलाई सुनका सिक्का पठाए। भोलिपल्ट सोही सर्वसाधारणको भेषमा मन्त्री सुनको सिक्का लिएर पसले कहाँ पुगे। पसले धेरै खुसी भएर भन्यो र सोच्यो कि मैले राजाको बारेमा धेरै गलत कुरा सोचेँ, राजा धेरै दयालु हुनुहुन्छ। यो कथा सकिएपछि गौतम बुद्धले आफ्ना शिष्यहरूलाई सोध्नुभयो, अब भन्नुहोस्, कर्म के हो? चेलाहरूले जवाब दिए कि शब्दहरू हाम्रो कर्म हुन्, हामीले गर्ने काम हाम्रा कर्महरू हुन्, हाम्रा भावनाहरू हाम्रा कर्म हुन्। सबै शिष्यको उत्तर सुनेपछि गौतम बुद्धले भन्नुभयो, तपाईँको विचार नै तपाईँको कर्म हो। यदि तपाईँले आफ्नो विचारहरू नियन्त्रण गर्न सिक्नुभयो भने तपाईँ महान बन्नुहुन्छ। जब तपाईँ राम्रो सोच्नुहुन्छ तब तपाईँलाई राम्रो हुन्छ। तपाईँको विचारले तपाईँलाई राम्रो वा नराम्रो बनाउँछ।